मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मल्लिका थापा। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonair.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं। विशेष गरी आज हामी नेपाल चीन बीचको बहुआयामिक सम्बन्धको 71औं वर्षगाँठमा केन्द्रित हुन्छौं। सन् 1955 अगस्त 1 मा औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भएसँगै सुरु भएको नेपाल चीन द्विपक्षीय यात्रा आज 71औं वर्षगाँठको ऐतिहासिक मोडमा आइपुगेको छ। यो केवल कूटनीतिक इतिहास होइन, विश्वास, सम्मान र साझा हितको निरन्तर यात्रा हो। हिमालले छुट्याए पनि इतिहास, संस्कृति र सहकार्यले दुई देशलाई जोडेको छ। आजको कार्यक्रममा चीन नेपाल बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन कूटनीतिक सम्बन्धको 71औं वार्षिक उत्सव बारेको केही रिपोर्ट र नेपाल चीन मामिला विज्ञ लोककृष्ण भट्टराईसँगको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्त्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्त्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 71औं वर्षगाँठका अवसरमा चीनले नेपालसँगको परम्परागत मित्रता र रणनीतिक साझेदारीलाई अझ सुदृढ बनाउने प्रतिबद्धता जनाएको छ। काठमाडौँस्थित चिनिया दूतावासले जारी गरेको सन्देशमा विगत 71 वर्षदेखि दुवै देशबीच आपसी सम्मान, विश्वास र पारस्परिक लाभमा आधारित सहकार्य निरन्तर विस्तार हुँदै आएको उल्लेख गरिएको छ। साथै आगामी दिनमा पनि विकास र समृद्धिका लागि दीर्घकालीन मैत्रीपूर्ण रणनीतिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउँदै दुवै देशका नागरिकले प्रत्यक्ष लाभ पाउने गरी सम्बन्धलाई अझ गहिरो बनाउने प्रतिबद्धता व्यक्त गरिएको छ। नेपाल चीन सम्बन्धको 71 वर्ष केवल कूटनीतिक इतिहास होइन, विश्वास, सम्मान र साझा हितको निरन्तर यात्रा हो। हिमालले छुट्याए पनि इतिहास, संस्कृति र सहकार्यले दुई देशलाई जोडेको छ। पञ्चशीलका सिद्धान्तमा आधारित यो सम्बन्ध समयसँगै पूर्वाधार, व्यापार, स्वास्थ्य, शिक्षा, पर्यटन र जनस्तरको आदान प्रदानसम्म विस्तार भएको छ। बदलिदो विश्व व्यवस्थामा पनि नेपालले एक चीन नीतिप्रतिको प्रतिबद्धता कायम राख्दै सन्तुलित कूटनीतिक अघि बढाएको छ भने चीनले नेपालको सार्वभौमिकता, स्वतन्त्रता र विकासको आकांक्षालाई समर्थन गर्दै आएको छ। आजको आवश्यकता मित्रतालाई केवल सम्झौतामा सीमित नराखी जनजीवनमा अनुभूत हुने परिणाममा रूपान्तरण गर्नु हो। विश्वासले सम्बन्धलाई स्थायित्व दिन्छ, सम्मानले त्यसलाई उचाइ दिन्छ र सहकार्यले साझा समृद्धिको ढोका खोल्छ। यही आधारमा नेपाल चीन सम्बन्ध आगामी दिनमा पनि शान्ति र विकास र पारस्परिक लाभको उदाहरण बन्न सक्ने पर्याप्त सम्भावना बोकेको छ। नेपाल र चीनबीचको स्वास्थ्य सहकार्य पछिल्ला वर्षहरूमा मानवीय विकासको सबैभन्दा प्रभावकारी आयामका रूपमा विकसित हुँदै गएको छ। यो सहकार्य अस्पताल निर्माण वा स्वास्थ्य सामग्री सहयोगमा मात्र सीमित छैन, बरु आधुनिक प्रविधि, विशेषज्ञ जनशक्ति विकास, अनुसन्धान, परम्परागत चिकित्सा र अत्याधुनिक उपचार प्रणालीसम्म विस्तार भएको छ। भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बोन म्यारो ट्रान्सप्लान्ट सेवाको विकास, क्यान्सर उपचारका नवीन प्रविधि भित्र्याउने पहल तथा निजी सेवा अस्पतालमा विशेषज्ञ चिकित्सा सेवाको विस्तारले नेपालको स्वास्थ्य प्रणालीलाई गुणात्मक रूपमा बलियो बनाउने अपेक्षा गरिएको छ। कोभिड-19 महामारीले स्वास्थ्य सुरक्षा कुनै एक देशको मात्र विषय नभई साझा जिम्मेवारी भएको पुष्टि गरिदिएको छ। त्यसयता दुई देशबीच चिकित्सा सामग्री, स्वास्थ्य उपकरण, चिकित्सक आदान प्रदान, तालिम तथा प्राविधिक सहकार्य अझ सुदृढ भएको छ। विशेष गरी नेपाली स्वास्थ्यकर्मीलाई चीनमा उपलब्ध गराइने तालिम र प्रविधि हस्तान्तरणले दीर्घकालीन रूपमा स्वास्थ्य सेवाको गुणस्तर उकास्ने आधार तयार गरेको छ। आज स्वास्थ्य सहकार्य कूटनीतिक सम्बन्धको औपचारिक पक्षभन्दा माथि उठेर नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएको साझेदारी बनेको छ। उपचारमा पहुँच, प्रविधिको हस्तान्तरण र मानव स्रोतको विकासलाई केन्द्रमा राखिएको यस्तो सहकार्यले नेपालको स्वास्थ्य प्रणालीलाई आत्मनिर्भर, आधुनिक र थप प्रभावकारी बनाउने सम्भावना बोकेको छ। नेपाल र चीन बीचको सम्बन्धको वास्तविक जग केवल व्यापार वा कूटनीतिले निर्माण गरेको होइन, ज्ञान, दर्शन र सभ्यताको आदान प्रदानले बनाएको हो। त्यसको उत्कृष्ट उदाहरण हुन् महायान बौद्ध दर्शनका प्रकाण्ड विद्वान आचार्य बुद्धभद्र। उनले संस्कृतमा रचित गहन बौद्ध ग्रन्थलाई चिनिया भाषामा अनुवाद गरेर केवल धार्मिक साहित्य समृद्ध बनाएनन्, चीनको दार्शनिक चिन्तन, ध्यान परम्परा र बौद्ध शिक्षाको विकासमा पनि गहिरो प्रभाव छोडे। विशेषतः 60 भागमा गरिएको महावैरोचन अवतंसक सूत्रको अनुवाद तत्कालीन विश्वकै असाधारण बौद्धिक उपलब्धि मध्ये एक मानिन्छ। बुद्धभद्रको योगदानले नेपाललाई बुद्ध जन्मिएको भूमि मात्र नभई उच्च ज्ञान, विद्वता र दार्शनिक चिन्तनको उद्गम स्थलका रूपमा पनि चिनाएको छ। उनले निर्माण गरेको ज्ञानको पुलले पछि चीनमा विकसित हुआएन तथा चान परम्परालाई वैचारिक आधार प्रदान गर्यो। आज विश्व सफ्ट पावर र सांस्कृतिक कूटनीतिको महत्त्वबारे चर्चा गरिरहँदा बुद्धभद्रको योगदान झन सान्दर्भिक देखिन्छ। इतिहासले देखाएको सत्य के हो भने दीर्घकालीन सम्बन्ध सैन्य शक्ति वा आर्थिक लगानीले मात्र होइन, विचार, संस्कृति र ज्ञानको आदान प्रदानले पनि बलियो बनाउँछ। बुद्धभद्र त्यही अमूल्य विरासतका जीवित प्रतीक हुन् जसले नेपाललाई पूर्वी एसियाको बौद्धिक इतिहासमा स्थायी पहिचान दिलाएका छन्। नेपाल चीन सम्बन्धले समयसँगै बहुआयामिक साझेदारीको सुदृढ आधार निर्माण गरेको छ। इतिहास, संस्कृति र सभ्यताबाट सुरु भएको यो सम्बन्ध आज पूर्वाधार, व्यापार, स्वास्थ्य, शिक्षा, कृषि, ऊर्जा, पर्यटन, विपद व्यवस्थापन तथा प्रविधिसम्म विस्तार भएको छ। सडक, सीमापार सम्पर्क, अस्पताल, जलविद्युत, जनशक्ति विकास र लगानीका क्षेत्रमा भएका उपलब्धिले दुवै देशबीचको सहकार्यलाई अझ परिणाममुखी बनाएका छन्। यी उपलब्धि केवल परियोजनाको सूची होइनन्, जनजीवनका प्रत्यक्ष परिवर्तन ल्याउने विकास साझेदारीका उदाहरण हुन्। अबको बाटो भने उपलब्धिको संरक्षणसँगै गुणस्तरीय कार्यान्वयनमा केन्द्रित हुनुपर्छ। नेपालले राष्ट्रिय हितलाई केन्द्रमा राख्दै पारदर्शी, दिगो र पारस्परिक लाभमा आधारित सहकार्यलाई प्राथमिकता दिन आवश्यक छ। पूर्वाधारसँगै डिजिटल अर्थतन्त्र, हरित ऊर्जा, स्वास्थ्य प्रविधि, कृषि आधुनिकीकरण, कृत्रिम बुद्धिमत्ता, अनुसन्धान, नवप्रवर्धन र युवा उद्यमशीलतामा सहकार्य विस्तार गर्न सकिए भविष्य अझ बलियो बन्न सक्छ। साथै जनस्तरको सम्पर्क, शैक्षिक आदान प्रदान, पर्यटन प्रवर्धन र सांस्कृतिक कूटनीतिलाई थप सशक्त बनाउनु दीर्घकालीन विश्वासको आधार हुनेछ। विश्वास, सम्मान र साझा समृद्धिको भावनालाई केन्द्रमा राख्दै नेपाल चीन सम्बन्धलाई नयाँ पुस्ताको आवश्यकता अनुसार रूपान्तरण गर्न सके दुवै देशले आर्थिक उन्नति मात्र होइन, क्षेत्रीय शान्ति, स्थिरता र दिगो विकासको साझा लक्ष्य हासिल गर्ने बलियो आधार निर्माण गर्न सक्नेछन्। हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
न्यौलाङ र च न्युको कथा। न्यौलाङ एक्लै थिए र गरिब पनि। उनीसँग एउटा बुढो गोरु र एउटा हलो मात्र थियो। उसलाई खेतीमा काम सिद्ध्याएर घर फर्केपछि आफै पकाउनु पर्दथ्यो।
तर एक दिन अचम्म भयो। त्यस दिन न्यू लाङले घर फर्केपछि भर्खरै पकाएको तातो भात र तरकारी टेबुलमा राखिएको पायो। कोठा पनि सफा गरिएको थियो, फोहोर लुगा पनि धोइएका थिए। कसरी यस्तो भयो? उसले धेरै विचार गर्यो। त्यस दिनदेखि हरेक दिन त्यस्तै घटना दोहोरिरहन थाल्यो। अनि न्यौलाङले यसो हुनुको रहस्य पत्ता लगाउने विचार गरे। एक दिन बिहान सबेरै उसले घर नजिकै लुकेर घरतिर एक टक लगाएर हेरिरहेका थिए। एक क्षणपछि एउटा सुन्दरी केटी न्युलाङको घरमा पुगिन् र काम गर्न थालिन्। न्युलाङ तत्कालै घरभित्र पसे र त्यस केटीलाई सोधे, तिमी किन मलाई मद्दत गर्न आएको? ती केटीले लजाएर सानो स्वरमा भनिन्, मेरो नाम चन्यु हो। तिम्रो दुःख देखेर मलाई असह्य भयो अनि म तिम्रो घरमा काम गर्न आएकी। यो कुरा सुनेर न्यौलाङले खुसी भएर भन्यो, बरु तिमी मसँग विवाह गर्छौ कि? हामी सँगसँगै जीवन बिताउला, दुःख सुख गरेर बाँकी जीवन बिताउला। चन्युले सहमति जनाइन्। त्यस दिनदेखि तिनीहरू दुवै दम्पति एक अर्कालाई सहयोग गर्दै सुखमय जीवन बिताउन थाले। केही वर्षपछि तिनीहरूले एउटा छोरो र एउटा छोरी पाए। एक दिन आकाशमा कालो बादल देखियो र हुरी बतास आयो। त्यसपछि दुईजना सैनिक देवता तिनीहरूको घरमा पुगी न्यौलाङलाई भने, स्वर्गका सम्राट थिएन ती च न्युका बाजे हुनुहुन्छ। थिएन तीले चन्युलाई बितेका केही वर्षमा धेरै खोज्नुभयो। ती दुईजना सैनिक देवताले सम्राट थिएन तीको आदेश अनुसार चन्युलाई लिएर आकाशतिर लागे। दुईजना साना छोराछोरीलाई छोडेर आकाशतिर लागेकी चन्युलाई देखेर न्यौलाङलाई साह्रै दुःख लाग्यो, तर आफू भने देवता होइन, कसरी जाने? त्यस बेला त्यसै बुढो गोरुले भन्यो, तपाई मलाई मारेर मेरो छाला ओढेपछि आकाशको दरबारमा चन्युलाई खोज्न जान सक्नुहुन्छ। न्यौलाङले त्यो बुढो गोरुको कुरा मानेन, तर अरू कुनै पनि उपाय पनि त थिएन। उसले साह्रै दुखी हुँदै गोरुले भने जस्तै गर्यो। न्यौलाङले बुढो गोरुका छाला ओढेर साना छोराछोरीलाई डोकोमा बोकेर स्वर्गको दरबारतिर उड्यो। सम्राट थियन्ती लगायत आकाशका सबै देवताहरू गरिब न्यौलाङलाई हेला गर्थे। सम्राट थियन्तीले न्यौलाङलाई चन्युसँग भेट्न अनुमति दिनु भएन। तथापि सम्राट थियन्तीले न्यौलाङलाई चन्युलाई एकछिनका लागि भेट्न स्वीकृति दिनुभयो। त्यसपछि थियन्तीले फेरि चन्युलाई अर्को ठाउँमा लैजान आदेश दिनुभयो। न्यौलाङ दुईजना छोराछोरीलाई साथमा लिएर चन्युको पछाडि दौडे, तर न्यौलाङलाई रोक्नका लागि रानीले न्यौलाङ र चन्यु बीच एउटा फराकिलो नदी बनाउनु भयो। त्यस दिनदेखि न्यौलाङ र चन्यु नदीका दुई किनारबाट एकले अर्कालाई हेर्न मात्र पाउँछन्। चिनिया पात्रो अनुसार हरेक वर्षको सातौं महिनाको सातौं दिनका दिन मात्रै यस दम्पतिलाई भेट्न दिइन्छ। यस बेला हजारौंको संख्यामा नीलकण्ठ चरा नदीको किनारमा आई एउटा लामो पुल बनाउँछन् र न्यौलाङ तथा चन्युको फेरि मिलन हुन्छ। सूर्यको पछाडि दौडिरहेका बहादुर ख्वाफू। प्राचीन कालमा उत्तरी क्षेत्रको बन्जर स्थानमा बादलभन्दा पनि एकदमै अग्लो एउटा पहाड थियो। त्यहाँ एकदमै अग्ला र बहादुर मानिसहरूको बसोबास थियो। तिनीहरू निकै मायालु थिए। ती मानिसहरूका नेताको नाम ख्वाफू थियो। ख्वाफूका दुईवटा कान र दुईवटा हातमा दुई दुईवटा नाक थिए। कुनै एक वर्ष त्यहाँको मौसम अति नै तातो भयो। रुख र खोला नाला सबै सुके। ख्वाफू समूहका धेरै मानिसहरूको ज्यान गयो। उनले सूर्यतिर हेरेर भने, सूर्य कति बदमास रहेछ, म उसलाई समात्न जान्छु। तर धेरै मान्छेले उनलाई भने, तपाई नजानुहोला, नत्र तपाई त्यसको तातो राफले पोलेर मर्नुहुनेछ। तर ख्वाफूले भने, केही छैन, म सबैको सुखका लागि अवश्य जानुपर्छ। ख्वाफू सूर्य उठाउने दिशातिर हावा जस्तै दौडे। सूर्य त आकाशमा पहिलेको जस्तै गतिमा गइरहेको छ। ख्वाफूका पाइला पनि सक्दो छिटो चलिरहेका छन्। उनका पाइलाले पृथ्वीमा भुइँचालो उत्पन्न गराएको जस्तो लाग्यो। ख्वाफूको जुत्तामा टाँसिएको माटो निकालेपछि त्यस माटोबाट सानो पहाडै बन्यो। केही समयपछि ख्वाफू र सूर्य बीचको फरक झन्झन सानो कम भयो। अन्त्यमा ख्वाफूले सूर्यलाई अस्ताउने बेलामा भेटे। ख्वाफू खुसी हुँदै सूर्यलाई अँगाल्ने विचार गरे, तर सूर्य निकै तातो भएकाले ख्वाफूलाई निकै गर्मी भयो र तिर्खा पनि लाग्यो। उनले सासै नफेरिकन एकै सासमा वान हो नदीको पानी सुकाइदिए। त्यसपछि उनी बैधेई नदीमा पुगी त्यहाँको पानी पनि सबै खाए। उनी फेरि अर्को स्थानमा पानी खान गए, तर बाटामै उनको मृत्यु भयो। उनी मर्न लागेको बेलामा पनि आफ्नो समूहका मानिसहरूलाई सम्झेका थिए। उनले आफ्नो हातमा लिएको लट्ठी टाढा फ्याँके। त्यो लट्ठी खसेको ठाउँमा छिटै एउटा आरुको रुख उम्रियो। यस कथामा चिनिया पुर्खाहरूको सुक्खामाथिको विजय हासिल गर्ने आकांक्षा प्रदीत गरिएको छ। ख्वाफू मरे तापनि उनको भावना अहिलेसम्म पनि जीवितै छ।
श्रोता, यस वर्ष नेपाल चीन कूटनीतिक सम्बन्धको 71औं वर्ष भएको छ। तर नेपाल चीन सम्बन्ध धेरै लामो समयदेखि रहँदै आएको कुरा विभिन्न तथ्याङ्कहरूले देखाएका छन्। आधिकारिक रूपमा भने नेपाल र चीनबीच सन् 1955 अगस्त 1 तारिखमा सम्बन्ध स्थापित भएको थियो। कार्यक्रममा अबको पालोमा यो अवधिमा भएको नेपाल चीन सम्बन्ध र यसका उपलब्धि बारेको एक रिपोर्ट।
नेपाल चीन सम्बन्धमा सिचुवान प्रान्तको बढ्दो भूमिका। चीनको दक्षिण पश्चिममा अवस्थित सिचुवान प्रान्त चीनको एक शक्तिशाली आर्थिक, औद्योगिक, कृषि, विज्ञान तथा प्रविधिको केन्द्रका रूपमा स्थापित छ। भौगोलिक र आर्थिक दुवै दृष्टिकोणले अत्यधिक विकसित यस प्रान्तसँग नेपालले विभिन्न क्षेत्रमा साझेदारी विस्तार गर्ने अपार सम्भावनाहरू विद्यमान छन्। नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन सिचुवान प्रान्तले बहुआयामिक भूमिका खेल्न सक्ने आधारहरू रहेका छन्। सिचुवान प्रान्त नेपालका लागि व्यापार र लगानीको एक प्रमुख अवसरका रूपमा उभिएको छ। यो चीनको सबैभन्दा ठूलो प्रान्तीय अर्थतन्त्र मध्ये एक भएकाले यहाँका उद्योग, उत्पादन र प्रविधिमा आधारित ठूला कम्पनीहरूले नेपालको जलविद्युत, पूर्वाधार विकास, पर्यटन, ऊर्जा र सूचना प्रविधि क्षेत्रमा ठूलो मात्रामा लगानी भित्राउन सक्ने क्षमता राख्छन्। यसबाहेक सिचुवान पश्चिमी चीनको मुख्य व्यापारिक केन्द्र समेत भएकाले चेङ्गदुबाट दक्षिण एसियासँग जोडिने व्यापारिक मार्गहरूको विकाससँगै यो नेपाल चीन व्यापार विस्तारको एउटा बलियो प्रवेशद्वार बन्न सक्छ। पर्यटन प्रवर्धनको क्षेत्रमा पनि सिचुवान प्रान्तसँगको सहकार्य नेपालका लागि फाइदाजनक साबित हुन सक्छ। सिचुवानका नागरिकहरूमा वैदेशिक भ्रमणप्रतिको रुचि उच्च रहेको छ। नेपालले आफ्नो देशका प्रमुख पर्यटकीय गन्तव्यहरू जस्तै बुद्ध जन्मस्थल लुम्बिनी, विश्वका सर्वोच्च हिमालहरू, पदयात्रा मार्गहरू र सांस्कृतिक सम्पदाहरूको प्रभावकारी प्रचार प्रसार गरेर सिचुवानबाट लाखौं पर्यटकहरू सहजै आकर्षित गर्न सक्छ। यसलाई टेवा पुर्याउन चेङ्गदु स्थित प्रमुख अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट नेपालतर्फको हवाई सम्पर्कलाई अझै सुदृढ र नियमित बनाउनु आवश्यक छ। शिक्षा, विज्ञान र सांस्कृतिक आदान प्रदानका दृष्टिले सिचुवान प्रान्त एक उत्कृष्ट शैक्षिक गन्तव्य हो। यहाँ स्थित सिचुवान युनिभर्सिटी लगायतका विश्वस्तरीय र प्रतिष्ठित विश्वविद्यालयहरूमा नेपाली विद्यार्थीहरूले उच्च शिक्षा, अनुसन्धान तथा प्राविधिक सिप हासिल गर्ने सुनौलो अवसर प्राप्त गर्न सक्छन्। दुई देशका विश्वविद्यालय र शैक्षिक संस्थाहरू बीचको सहकार्यले जनस्तरको सम्बन्धलाई अझ प्रगाढ बनाउन मद्दत गर्दछ। कृषि, खाद्य प्रशोधन र जैविक प्रविधिमा सिचुवानले निकै ठूलो प्रगति हासिल गरेको छ। आधुनिक कृषि प्रणाली, पशुपन्छी पालन र उन्नत कृषि प्रविधिमा अग्रणी यस प्रान्तसँग सहकार्य गरेर नेपालले आफ्नो कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न आवश्यक पर्ने प्राविधिक ज्ञान र लगानी प्राप्त गर्न सक्छ। यसैगरी भूकम्प प्रभावित क्षेत्रको इतिहास बोकेको सिचुवानमा विकसित भूकम्प प्रतिरोधी पूर्वाधार निर्माण, द्रुत उद्धार तथा विपद व्यवस्थापनका आधुनिक तौर तरिकाहरू नेपाल जस्तो भूकम्पीय जोखिमयुक्त मुलुकका लागि अत्यन्तै अनुकरणीय र उपयोगी हुन सक्छन्। स्वास्थ्य र औषधि विज्ञानको क्षेत्रमा पनि सिचुवानको विशिष्ट पहिचान रहेको छ। यो प्रान्त आधुनिक चिकित्सा विज्ञान र परम्परागत चिनिया चिकित्सा दुवैको प्रमुख केन्द्र मानिन्छ। नेपालले स्वास्थ्य सेवाको गुणस्तर सुधार, औषधि उत्पादन तथा चिकित्सा शिक्षाका क्षेत्रमा सिचुवानसँग सहकार्यका नयाँ ढोकाहरू खोल्न सक्छ। समग्रमा सिचुवान प्रान्त नेपालका लागि केवल चिनिया भूभागको एउटा प्रशासनिक इकाइ मात्र नभई व्यापार, लगानी, पर्यटन, शिक्षा, कृषि, स्वास्थ्य, विपद व्यवस्थापन र क्षेत्रीय सम्पर्कका दृष्टिबाट एक अपरिहार्य साझेदार बन्न सक्ने सामर्थ्य राख्छ। नेपाल सरकारले केन्द्र स्तरको कूटनीतिसँगै प्रान्तदेखि प्रान्त स्तरको सहकार्यलाई सक्रिय रूपमा अघि बढाउन सकेको खण्डमा दुवै पक्षले दीर्घकालीन आर्थिक तथा सामाजिक लाभ हासिल गर्न सक्नेछन्।
कार्यक्रम हिमाल वारीपारीमा अब एकैछिन चीनको सिचुवान नेपालका लागि किन महत्त्वपूर्ण छ त, यही विषयमा चर्चा गरौँ। यसका लागि यो विशेष रिपोर्ट सुनौ।
चालु वर्ष नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापनाको 71औं वार्षिकोत्सव हो। नमस्कार, म अजय अलौकिक। सन् 1955 अगस्त 1 मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। यसैगरी चालु वर्ष चीनको राजधानी बेजिङ स्थित श्वेत चैत्य निर्माण भएको पनि 750 वर्ष पूरा भएको छ। यो श्वेत चैत्य 13औं शताब्दीमा नेपालका राष्ट्रिय विभूति अर्निकोले बनाएको अमर कृति हो। चिनियाले पाइथास भनिने यो श्वेत चैत्य नेपाली कलाकार अर्निकोले इस्वी सम्वत 1271मा निर्माण थालेर सन् 1279मा पूरा भएको उल्लेख छ। युआन राजवंशकालमा अर्निकोले आफ्नो जीवनको 45 वर्ष नेपाली कला संस्कृतिको प्रसारमा समर्पित गरेका थिए। 1244मा नेपालको पाटनमा जन्मिएको मानिने प्रसिद्ध कलाकार अर्निकोको चीनमा सन् 1306मा मृत्यु भएको थियो। राष्ट्रिय विभूति अर्निकोद्वारा निर्मित यो विशालकाय श्वेत चैत्य नेपाली वास्तुकला, नेपाली कलाकार र नेपालीको गौरव तथा चिनिया राष्ट्रको शान, राष्ट्रिय एकताको प्रतीक र नेपाल चीन बीचको मित्रताको प्रतीक बनेर उभिरहेको छ। बेजिङमा हालसालै आयोजित श्वेत चैत्य सांस्कृतिक सप्ताहमा अर्निकोका केही नयाँ सिर्जनाको फोटो तथा रेप्लिकासहित पुराना नेपाली शैलीका मूर्तिहरू प्रदर्शनमा राखिएका थिए। यस प्रदर्शनीलाई सिथेन फानस्याङ नाम दिइएको छ। यसको अर्थ पश्चिम स्वर्गको बौद्ध प्रतिरूप हो र यहाँ पश्चिम स्वर्गले नेपाललाई जनाउँछ र समग्रमा नेपाली कला भन्न खोजिएको हो। अर्निकोले चीनमा बसाएको मूर्तिकला शैली नै सिथेन फानस्याङ भन्न सकिन्छ। प्रदर्शनीमा अर्निकोले बनाएका र तत्कालीन वा अगाडिका नेपाली शैलीका बौद्ध मूर्तिहरू तथा चीनको युआन राजवंशका कलाहरू पनि। साथै यस पटकको प्रदर्शनीमा अर्निकोले निर्माण गरेको एउटा रेप्लिका पनि राखिएको छ। यो रेप्लिका चीनको खपै प्रान्तको पाउतिङ सहर अन्तर्गत लाइसुई जिल्लाको उत्तरी भागमा पर्ने तोङकोङक्वान गाउँमा रहेको चिनसान मन्दिरको चित्र प्रदर्शनीमा राखिएको हो। यो मन्दिरमा अरनिकोले केही मूर्तिहरू बनाएका थिए। यो गुफा युआन राजवंशको 24औं वर्ष अर्थात् सन् 1287मा कुरिएको हो। यसको दायाँ बायाँ सहायक देवी, संरक्षक, अप्सरा, नेपाली शैलीका बुद्ध स्तूपहरू विभिन्न तहमा व्यवस्थित छन्। चिनसानको शिलालेखले यो मन्दिरको निर्माण श्वेत चैत्यभन्दा पनि केही वर्ष अघि सुरु भएको पनि। यो चियोङक्वान ग्रेटवालमा अवस्थित द्वारको रेप्लिका हो। यसको निर्माण थालनी पनि अर्निकोले गरेको हुन सक्ने र पछि उनका शिष्यले पूरा गरेको अनुमान शताब्दी पुरुष सत्यमोहन जोशीले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। अर्निकोले चीनमा 46 वर्षभन्दा बढी समय बिताए। सो अवधिमा उनले 3वटा विशाल चैत्य, 9वटा ठूला मन्दिर, 2वटा पूजास्थल र एउटा ताओ मन्दिर बनाएका थिए। विश्वको एक विशाल महानगर बेजिङमा उभिरहेको यो श्वेत चैत्यले त्यहाँ पुग्ने जो कोहीलाई नेपालको प्रवर्धन गरिरहेको छ र दुई देशलाई पुरानो मित्रताको कथा सुनाइरहेको छ। नमस्कार, म अजय अलौकिक।
श्रोता, हिमालले जोडेको मित्रता, विश्वासले बलियो बनाएको साझेदारी, नेपाल र चीनको सम्बन्ध समयसँगै अझ गहिरिँदैछ। पूर्वाधारदेखि स्वास्थ्य, व्यापारदेखि पर्यटनसम्म सहकार्यको नयाँ अध्याय लेखिँदैछ। 71 वर्षको मित्रता आज विकास, समृद्धि र साझा भविष्यको बलियो पुल बनेको छ। यसै सन्दर्भमा नेपाल चीन मामिला विज्ञ लोककृष्ण भट्टराईसँगको यो संवाद अब सुनौ।
आज हामीले चाहिँ विशेष गरी नेपाल चीन बीचको कूटनैतिक सम्बन्ध है, जुन अगस्त 1 मा अब 71 वर्ष हुँदैछ, यो दुई मुलुक बीचमा भएको कूटनैतिक सम्बन्ध अनि यसका उपलब्धिका बारेमा चर्चा गर्नुपर्दा यहाँले एक विशेषज्ञका हिसाबले कसरी विश्लेषण गर्नुहुन्छ?
तपाईँले भन्नुभयो 1955मा चाहिँ चीनमा 1949मा जनवादी क्रान्ति भएपछिको 1955को कूटनीतिक सम्बन्ध हो। नेपाल र चीनको 1955को हिसाबले कूटनीतिक सम्बन्ध भन्न मिल्दैन। नेपाल र चीनको त तपाईँको चाहिँ 11औँ शताब्दीदेखिको हाम्रो सम्बन्ध हो। हाम्रो अझ भन्नुहुन्छ भने पाँचौँ शताब्दीदेखि हो। पाँचौँ शताब्दीमा जब अंशुवर्माले, छैटौँ शताब्दी भनौँ न, अंशुवर्माले भ्रिकुटी दिएपछिको सम्बन्ध हो हाम्रो भ्रिकुटी। चीनको सम्राट सोन्चम, तिब्बतको सम्राट, तिब्बत चाहिँ जस्तो नेपालको चाहिँ मुस्ताङी राजा जस्तो, नेपालको काठमाडौँमा सेन्ट्रल राजा भएर मुस्ताङको राजालाई पनि रिकग्नाइज, बझाङ्गी राजालाई रिकग्नाइज भने जस्तै तिब्बत, मन्चुरिया, त्यसपछि आएर चाहिँ सिगात्से यस्ता धेरै ठाउँका भनौँ न राजा रजौटाहरू थिए। तिनलाई चीन बेजिङको सम्राटको जेठी छोरी दिएको सुनचुङमा जेठी रानी, कान्छी रानी हाम्रो नेपालको राजकुमारी भनौँ न। त्यहाँदेखिको त्योभन्दा अगाडि तपाईँ भन्नुहुन्छ भने त्योभन्दा अगाडि पाँचौँ शताब्दी ह्वेनसाङ, त चौथो शताब्दीमा ह्वेनसाङ आएका छन्। अनि त्योभन्दा अगाडि फासियन भन्ने चीनका ठुला विद्वान नेपाल आएका छन्। जबकि गौतम बुद्धले चाहिँ के भन्छ आफ्नो फिलोसफीलाई इस्टाब्लिस गरेपछि अथवा उनले शान्ति भन्ने कुरा चाहिँ आफूले मनमा भनौँ त्यो पत्ता लगाइसकेपछि होइन, संसार यो चीनको आधा जनसङ्ख्या थाइल्यान्ड अथवा यो साउथ एसिया, पूर्वी एसिया होइन, उत्तर एसिया सबैतिर चाहिँ बुद्धको धर्म, बुद्धको टिचिङ्सहरू, बुद्धका शिक्षाहरू जुन प्रख्यात भए होइन, त्यो प्रख्यात हुँदा नै फासियान त्यो बुद्धको अनुसन्धान गर्न आउनुभएको थियो। त्यसपछि भ्रिकुटीले बुद्धको आफूले चाहिँ तपाईँको चाहिँ रानीको हैसियतले अथवा राजकुमारी रानी बिहा गरेपछि तिब्बतको रानी भएन, त्यसको हैसियतले पनि उनले बुद्ध धर्मको प्रचार तिब्बत लगायत चीनमा गरिन्। त्योभन्दा पछाडि 11औँ शताब्दी 12औँ शताब्दीमा तपाईँको चाहिँ अरनिको होइन, अरनिको चाहिँ पाटनको एकजना नेवार, अब तपाईँ पाटनमै हुनुहुन्छ, यहीँका अमात्य थरका नेवार 13 वर्षको उमेरमा उनी चाहिँ तिब्बत गए, तिब्बतबाट चीन गए। ती सब गुम्बा अनि तपाईँको चाहिँ त्यो स्तूपाहरू बनाउन प्रख्यात 60-65 जना यहाँका कलाकार लिएर गएका थिए गुम्बा स्तूपाहरू बनाउने, त्यहाँदेखि सुरु भएको। र अरनिको तपाईँ कुरा गर्नुहुन्छ भने उनी बेजिङमा पनि त्यत्रा स्तूपा बनाए। त्योभन्दा त्यति बेला कुबलाई खाँ भन्ने राजा थिए चिनमा, सम्राट थिए, उनले अरनिकोलाई तपाईँको राजसभाको सदस्य बनाए होइन। राजसभा कुबलाई खाँको शासन त कहाँसम्म थियो संसारमा? नेपाल 5000 वर्ष पुरानो हो। नेपाल चान्चुने सानो भनेर हेर्छन् मान्छेले, तर हामी अहिले हामी चाहिँ एकदम लघुता भाषछौँ नि, त्यो हेर्दा चीनले वर्ल्डले मानेको 5000 वर्ष पुरानो नेपाल, बरु भारत त थिएन। भारत त 1947 सालदेखि बेलायतले बनाइदिएको। त्यहाँ मगध थियो, मेवाड थियो, तक्षशिला थियो, के के थियो, के के 10वटा 12वटा पन्जाब थियो होइन, यस्ता राज्यहरू थिए भारतमा। अहिलेको भारत भन्ने थिएन क्या, नेपाल थियो। नेपाल त हाम्रो त कहाँसम्म थियो भने भन्नुहुन्छ भने पहिला एलमरको पालामा किराँतले राज्य गर्दाखेरि अहिले तिब्बतको आधा दुईवटा जिल्ला कुती र सिगात्सेदेखि तपाईँको चाहिँ अहिले गङ्गा नदीसम्म, यमुना नदीसम्म थियो। यमुना नदी भनेको उहाँ दिल्लीकै छेउमा, बुझ्नु भएन, त्यहाँसम्म थियो।
भारतको, हजुर।
पछि लिच्छवी कालमा हाम्रो गङ्गा नदीसम्म, अहिले प्रयागमा हाम्रो सिमाना छ, हाजीपुरमा हाम्रो पशुपतिनाथको मन्दिर छ है, त्यति पुरानो देश हो यो। त्यो देशलाई अध्ययन गर्न चीन पनि स्वतन्त्र, पहिलेदेखि नै स्वतन्त्र। कुबलाई खाँले आधा रुस, अहिले रुस छ नि पुटिनको रुस होइन, मस्को नै आधा झन् झन् सेन्ट पिटर्सबर्गसम्म कब्जा गरेको थियो, युरोपसम्म, एसियादेखि युरोपसम्म, मङ्गोलिया उसैको थियो होइन। त्यसपछि आएर चाहिँ तपाईँको यी ताजिकिस्तान, उज्बेकिस्तान जस्ता साना साना एसियन पहिलाका रसियाका फेडरेसनका कन्ट्रीहरू जम्मै चीनसँग सम्बन्धित थिए। त्यस्तो विशाल देशको होइन राजाले नेपालको अध्ययन गर्न, बुद्ध नेपालमा जन्मिए र उनको फिलोसफी अध्ययन गर्न फासियनलाई पठाएको भने तपाईँले कन्फ्युसियस, त्यति बेला कन्फ्युसियस र बुद्ध समकालीन थिए। उता कन्फ्युसियसले पनि आफ्नै बुद्धको जस्तै टिचिङ, शोषण गर्नु हुँदैन, अन्याय गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन होइन, त्यसपछि यार नैतिकता, नैतिक धरातलमा बस्नुपर्छ, सम्पत्तिको लोभ गर्नु हुँदैन भन्ने उनको पनि कन्फ्युसियसको पनि थियो। अब बुद्धको पनि त्योभन्दा अझ कन्फ्युसियसको भन्दा बुद्धको चाहिँ टिचिङ चाहिँ अलिक रिभोल्युसनरी, अलिक क्रान्तिकारी देखिए। क्रान्तिकारी कसरी भन्दाखेरि राजा महाराजा ठुला वंश भन्ने होइन, मानव सभ्यता मानव हो। जस्तो बुद्धले आफ्नो, बुद्ध राजाकै छोरो हो नि त, बुद्ध पनि राजपाट त्यागे र उनले चाहिँ बुद्धिज्म प्राप्तिको निम्ति अथवा शान्तिको निम्ति तपस्या गरेर उनले शान्ति, आफ्नो प्रगति, शान्ति उन्नति गरेको कुरा संसारभरि फैलिएर ती फासियन त्यो स्टडी गर्न आए, बुझ्नुभयो न। त्यस्तो पुरानो राष्ट्र हो नेपाल। त्यहाँदेखिको हाम्रो सम्बन्ध हो। चीन र नेपालको सम्बन्ध भन्ने कुरा त यो अहिले 1955 को हिसाब गर्नु हुँदैन, होइन?
यसलाई कूटनैतिक सम्बन्ध स्थापित गरेको।
होइन, त्यति बेला पनि कूटनीतिक हो नि, त्यति बेला हाम्रो राष्ट्र थियो कूटनीतिक त हो नि। जस्तो तपाईँले भन्नुहुन्छ भीमसेन थापाभन्दा अगाडि तपाईँको चाहिँ बहादुर शाहले अङ्ग्रेजलाई धपाउनलाई चिनको सम्राटलाई पत्र लेखेको छ। त्यो पत्र बेजिङ सम्राटलाई पत्र लेखेर यहाँबाट 32 दिन लगाएर त्यो पत्र पुर्याउन हिँडेर त्यो चलन त केही पनि थिएन, कि त परेवाको खुट्टामा परेवालाई तालिम दिएर गरे हुन्थ्यो, चिठी पठाउने, परेवा खुट्टामा चिठी बाँधेर पठाउने क्या, 3 दिन 4 दिन 5 दिन उडेर परेवा पुग्न सक्थ्यो। पहिलाको चलन त्यस्तो थियो, त्यस्तो अहिलेको प्लेन जस्तो के, बुझ्नु भएन। त्यसैले तपाईँको चाहिँ त्यति बेलादेखि नै कूटनीति छ, त्यसलाई कूटनीति सम्बन्ध। अहिले कूटनीतिक भनेको अहिले आएको होइन, कूटनीति भने महाभारत काल पनि थियो, रामायण कालमा पनि कूटनीति थियो, बुझ्नु भएन। रामचन्द्र र रावणको लडाइँ होइन। अहिले तपाईँ श्रीलङ्का जानुभएको छ कि छैन, अस्ति देखाइरहेको थियो त युट्युबमा टिभीमा तपाईँको चाहिँ रावणको दरबार होइन। भनेपछि कूटनीति भनेको परापूर्वक हामीले हनुमान डिप्लोमेसी, अझ डिप्लोमेसी त अहिले त्यति बेला हनुमान डिप्लोमेसी भने के थाहा छ तपाईँलाई? हनुमान राजा रामचन्द्रले रावणलाई पठाए, सीतालाई तैँले अपहरण गरिस्, र हनुमानले कसरी गरे त भन्दा हनुमानले पहिला गएर चिठी दिए, रावणलाई भने, राम्रोसँग डिप्लोमेटिक रूपमा भने, डिप्लोमेटिक रूपमा भन्दा कूटनीतिक रूपमा भन्दा पनि नमानिसकेपछि जलाइदिए लङ्का। त्यसले गर्दा पहिलो सुरुमा शान्तिपूर्ण कूटनीति त्यो भनेको हनुमान डिप्लोमेसी। अहिलेको अब अमेरिकन हेनरी किसिन्जरदेखि लिएर अहिले हिजो चाहिँ युरी गागरिनदेखि लिएर तपाईँको एडवर्ड सेवानाजे रसियन विदेश मन्त्री र अमेरिकी विदेश मन्त्रीको होइन, चीनका प्रधानमन्त्री चाउ एनलाईको, भारतका प्रधानमन्त्री नेहरूको नाम लिन्छन् मान्छेले होइन कूटनीतिमा। नेपालका प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको पनि नाम लिन्छन् होइन। तर त्यो कूटनीति यहाँदेखि होइन, त्यहाँदेखि आएको कूटनीति हो। त्यसैले चीन र नेपालको सम्बन्ध भनेको यति गाढा सम्बन्ध छ। तपाईँलाई अझ भन्ने, तपाईँ हाँस्नुहुन्छ होला, यहाँबाट अरनिको गए, अरनिको 14 वर्षको उमेरमा गएको थिए, 12 वर्षकी केटी आफ्नै श्रीमती पनि सँगै लिएर गएका है। बेजिङमा पुगिसकेपछि उनले तिब्बतका स्तूपाहरू सारा बनाए, त्यसपछि नानचिङका बनाए, अनि त्यसपछि अरू विभिन्न प्रान्त चीनका प्रान्तमा सबै स्तूपाहरू बनाउँदै उनी चीनको सम्राट कुबलाई खाले राजधानीमा बोलाइसकेपछि बेजिङमा ठुलो बनाए, ठुलो त्यो स्तूपा गुम्बा सबै बनाइदिएपछि त्यहाँको सम्राट खुसी भएर तिमीले के चाहन्छौ अरण्यको भन भन्दा म चाहिँ सम्राटको नजिक बस्न पाऊँ भन्ने भनेपछि ल तिमी राजसभाको सदस्य भयो, चीनको राजसभाको सदस्य ल हेर्नु नेपाली त्यसरी भए। र उनले त्यहाँ चाहिँ 6वटी श्रीमती ल्याए, यहाँ एउटा लिएर गएको, त्यहाँ अलिक युवक हुँदै हुँदै 6वटी श्रीमती ल्याए र हुनान प्रान्तकै पनि श्रीमती ल्याए। हुनान प्रान्त माओसेतुङको जन्मस्थान हो कि होइन? त हुनान प्रान्तकी श्रीमती ल्याए। यहाँ चाइनिज राजदूत लित पाओ भन्ने एउटा मान्छे हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि हुनुहुन्न, 90-92 वर्ष बेजिङमै हुनुहोला, कहाँ हुनुहोला। उहाँ चाहिँ मेरो चाहिँ उसमा संस्थामा आउनुभएको थियो, पुष्पलाल फाउन्डेसनमा आउँदाखेरि मैले यो प्रश्न गरेको थिएँ कि अरनिकोले हुनान प्रान्तकी केटी ल्याएर बिहा गरेपछि त्यहाँबाट जन्मिएका छोराछोरी, 5 भाइ छोरा जन्मे, 3 बहिनी छोरी जन्मे हुनान प्रान्तबाट, जम्मा उनका 28-29 जना छोराछोरी भए 6वटी रानी 7वटी रानीबाट श्रीमतीबाट होइन भने माओसेतुङ उनको चाहिँ त्यो रगत माओसेतुङमा नेपाली रगत छ भनेर भनेको थिएँ कि मैले। भन्दा उनी चाहिँ त्यो राजदूत चाहिँ आँखाभरि आँसु पारेको थियो। नेपाल र चीनको सम्बन्ध भने त्यस्तो हो के।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हौस् त, आजका लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्म सहकर्मीहरू विक्रम अधिकारी र मीरा साउद सहित म मल्लिका थापा बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।